आदरणीय साथीहरू, हामी सबैजनालाई थाहा छ एक दिन सबैजना मानिस मरेपछि चिहानमा जान्छन्। अनि यो जीवनको एउटा यथार्थ हो अनि तितो सत्य पनि हो। आज संसारमा जति नै ठुलो मानिसले धर्म कर्म गरोस्, मानिस मर्छन्। धनी पनि मर्छ उसको महलमा, अनि गरिब पनि उसको झुपडीभित्र उसले अन्तिम प्राण त्याग्छ। मानिसले बाँच्नका लागि करोडौँ रुपियाँ खर्च गरे तापनि एक दिन त्यो मानिस यस संसार छोडेर जानुपर्छ। तपाईँ अनि हामीले कमाएको करोडौँ रुपियाँले पनि तपाईँ हामीलाई बचाउन सक्दैन भन्ने कुरा हामी सबैजनालाई थाहा छ। एक दिन तपाईँ हामीसँग प्रशस्त धन होला, सम्पत्ति होला र म यो संसारमा बाँचिरहन्छु र बाँचिरहन चाहन्छु भनेर पनि तपाईँले लाखौँ रुपियाँ हस्पिटललाई खर्च गरेर डक्टरलाई दिएर पनि तपाईँ सधैँको लागि बाँच्न सक्नुहुन्न। कोही मानिस 60 वर्ष बाँच्छन्, कोही 70 वर्ष बाँच्छन्, कोही 80 वर्ष बाँच्छन्, ल ठिक छ 100 वर्षसम्म बाँच्लान्, तर एक दिन ऊ यो संसार छोडेर जानै पर्छ। अनि परमेश्वरको वचनमा लेखेको अनुसार एक दिन ऊ चिहानमा पुग्नै पर्छ। यसले हामीलाई के बताउँछ? तपाईँले 10 ताले बिल्डिङ बनाउनु भयो अरे, 10 ताले बिल्डिङमा तपाईँकोमा 10-10वटा रुम गएर 100वटा रुम छ अरे, अथवा 50वटा रुम छ अरे 10 ताले बिल्डिङमा। सुत्न त तपाईँ एउटै रुममा सुत्नुहुन्छ होइन र? अनि तपाईँ सुतेको बेड एक दिन तपाईँ छोडेर जानुपर्छ। तपाईँले कमाएका करोडौँ रुपियाँ पनि तपाईँले छोडेर जानुपर्छ। सबैजनाले छोडेर जानुपर्छ। अनि एक दिन संसार छोडेर जान्छौँ। अनि म बोल्दै गर्ने म व्यक्ति विजय सुब्बा पनि एक दिन यो संसार छोडेर जानुपर्छ भन्ने कुरा मलाई थाहा छ। अनि म एक दिन संसार छोडेर जानुपर्छ, यो सत्य हो अनि यो यथार्थ हो। एक दिन मैले जति नै खर्च गरे तापनि, जे नै गरे तापनि म यो संसार छोडेर जानुपर्छ अनि मलाई बोकेर लगेर चिहानसम्म पुर्याउँछन् अनि म पनि एक दिन चिहानसम्म पुग्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, जतिजनाले मलाई हेरिराख्नु भएको छ, मलाई सुनिराख्नु भएको छ, आज म जीवनको केही महत्त्वपूर्ण कुराहरू तपाईँसँग गर्न गइरहेको छु। त्यसो भए संसारमा सबैजनाले मानिस मर्दो रहेछन् त। तर अब हामीसँग एउटा प्रश्न आउँछ कि त्यसो भए मानिस किन मरेको त, के कारणले मरेको त? तर जब तपाईँ हामीले उत्पत्तिको किताबमा हेऱ्यौँ भने त परमेश्वरले हामीलाई आफ्नै स्वरूप र आफ्नै प्रतिरूपमा बनाउनु भएको छ र अजम्बरी पनि बनाउनु भएको छ भन्छ। मर्नको लागि परमेश्वरले बनाउनु भएको होइन, तर मृत्यु चाहिँ कसरी आयो? परमेश्वरले दिनुभएको मृत्यु होइन। मृत्यु चाहिँ मानिसको भाग हो, उसले गरेको कर्मको फल हो। जब परमेश्वरले भन्नुभयो तैँले यो नगर, यो नखा, जुन दिन खान्छस् त त्यो दिन मर्छस् भन्नुभएको थियो। अनि परमेश्वरको विरुद्धमा त्यही काम गरे जुन परमेश्वरले नगर्नु र नखानु भनेको थियो। त्यसैको प्रतिफल हो आज संसारमा सबै मानिसहरू मर्छन्। अघि मैले भने नि, धनी पनि मर्छन्, गरिब पनि मर्छन्, बलिया पनि मर्छन्, लुते पनि मर्छन्। अघि मैले भनेको जस्तै धनी महलमा मर्छन्, गरिब झुपडीभित्र मर्छन्, कोही सडकमा मर्छन्, कोही हस्पिटलको ठुलो नर्सिङमा मर्छन्, कोही सरकारी हस्पिटलको त्यो गनाउने ठाउँमा मरिरहेको हामीले देखिरहेको छौँ। एक दिन सबैजना मानिस मर्छन्। त्यो किन भन्दाखेरि बाइबलले बताउँछ पापको प्रतिफल हो। पापले मानिसको जीवनमा चाहिँ मृत्यु लिएर आयो, जुन मृत्युले चाहिँ दुईवटा मृत्युहरू बाइबलमा बताएको छ। त्यो एउटा मृत्यु शरीरको मृत्यु, जो 60 वर्ष, 70 वर्ष, 80 वर्ष, 100 वर्षसम्म बाँचिसके पश्चात मान्छे मर्छ। अनि अर्को मृत्यु चाहिँ आत्माको मृत्यु हो, जो चाहिँ बाइबलमा लेखेको छ दोस्रो मृत्यु भनेको छ। त्यो आत्माको मृत्यु चाहिँ दोस्रो मृत्यु हो। अनि त्यो चाहिँ फेरि त्यो मृत्यु चाहिँ सबैले भोग्न पर्दैन। पहिलो मृत्यु चाहिँ क्रिस्चियनले पनि भोग्नुपर्छ, हिन्दूले पनि भोग्नुपर्छ, बुद्धिस्टले पनि भोग्नुपर्छ, धनीले पनि भोग्नुपर्छ, गरिबले पनि भोग्नुपर्छ, सबैले भोग्नुपर्छ यो पहिलो मृत्यु चाहिँ, जुन शरीरको मृत्यु हो। तर दोस्रो मृत्यु त्यो अनन्तताको नरकको दण्ड, त्यो भोगिरहने अनन्तताको त्यो मृत्यु चाहिँ साथीहरू सबैले भोग्नु पर्दैन। बाइबलमा बताएको छ यो विषयमा, बाइबलमा एकदम सफासँग लेखेको छ। अनि आज मानिसहरू यो दोस्रो मृत्युमा जानु नपरोस् भनेर, दोस्रो त्यो अनन्तताको त्यो नरकमा जानु नपरोस् भनेर मान्छेले के गरिरहेका छन् ल भन्नुहोस् त साथीहरू? सबै कुरो गरेका छन्, धर्म, कर्म, पूजा आजा, आफूले गर्नु सक्नुपर्ने सबै कुरा गरेका छन्। तर पनि त्यसरी मान्छे सम्भव हुन सक्दैन त्यो अनन्तताको नरकुण्डदेखि जानदेखि। त्यसको लागि उपाय बाइबलमा छ साथीहरू, म तपाईँलाई एकछिनमा बताउँछु। त्यसो भए तपाईँ हामी यो 60 वर्ष 70 वर्ष जीवनको लागि बाँच्नको लागि तपाईँ हामीले कति खर्च गर्छौँ ल भन्नुहोस् त? हामीले मिठो भोजन खान्छौँ, टाइममा सुत्छौँ, समयमा उठ्छौँ, समयमा हामी सुत्छौँ, काम गर्छौँ, सही प्रकारले आफ्नो व्यायाम गर्छौँ, शरीरबाट पसिना बगाउँछौँ, हामी चाहिँ एकदम लामो आयु जिउन सकौँ भनेर। ल ठिक छ, तपाईँले व्यायाम गरेर एक्सर्साइज गरेर तपाईँले अलिकति आयु बढाउनुहुन्छ होला, तपाईँलाई सुगर लाग्दैन होला, अनि तपाईँलाई टिबी नलाग्ला, क्यान्सर नलाग्ला, होइन, ग्यास्ट्रिक नहोला, इत्यादि इत्यादि बिमारी नहोला। तर पनि एक दिन तपाईँ बिना बिमारी पनि समय पुग्यो भने तपाईँ मर्नुहुन्छ। अनि हामी सबैजना मर्छौँ र यो अनन्तताको लागि सबैजनाको लागि यो सत्य हो कि हामी सबैजना मर्छौँ। अनि तपाईँ मलाई सुन्दै गर्ने, हेर्दै गर्ने साथीहरू पनि एक दिन यो संसार छोडेर जानुपर्छ। तर यो संसार छोडेर गएपछि हामी जान्छौँ कहाँ? अघि मैले भने नि, मृत्यु चाहिँ शरीरको मृत्यु सबैको भाग हो, तर आत्माको त्यो अनन्तताको नरक कुण्ड चाहिँ सबैको भागमा छैन। यो कसको भागमा छैन भन्दा बाइबलमा लेखेको छ, जसले यीशुलाई मेरो प्रभु हो भनेर स्वीकार गर्छ उसको लागि चाहिँ अनन्तको नरकको त्यो आगो, त्यो भट्टी चाहिँ छैन। यस कारण बाइबलले भन्दछ, तर जतिजनाले उहाँलाई ग्रहण गर्ने परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। येशूलाई मेरो प्रभु हो भनेर तपाईँले हामीले स्वीकार गर्यौँ भने हामीले त्यो अनन्तको नरकदेखि हामी बाँच्न सक्छौँ। एउटा उपाय छ। त्यस कारण येशूले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ भन्नुभयो। अनन्तताको जीवन पुग्ने र परमेश्वरसम्म पुग्ने र अनन्त जीवन पाउने बाटो चाहिँ केवल ख्रीष्ट येशू मात्रै हुनुहुन्छ साथीहरू। यस कारणले गर्दाखेरि तपाईँले हामीलाई नरक जान डर लाग्छ होइन? जसरी शरीरमा मर्न डर लाग्छ, शरीरको लागि तपाईँ त्यति धेरै गर्नुहुन्छ नमरोस् भनेर, तर पनि एक दिन तपाईँ मर्नुहुन्छ होइन र? हो, त्यस्तै होस्, एउटा सत्य हो साथी। तपाईँले जति धर्म कर्म गर्नुहोस् तपाईँ नरकदेखि बाँच्नुहुन्न। तपाईँ जति नै पशुको बलिदान गर्नुहोस्, बिहान बेलुका पूजा अर्चना गर्नुहोस्, जेसुकै गर्न सक्नुहुन्छ गर्नुहोस्, तर त्यसले तपाईँलाई अनन्तको नरकदेखि तपाईँलाई बचाउन सक्दैन। त्यसको लागि बचाउनको लागि एउटै उपाय चाहिँ तपाईँले अनि मैले गरेर विभिन्न कुरा गरेर हामी बाँच्न सक्दैनौँ। त्यसको लागि चाहिँ परमेश्वरले एउटा योजना बनाउनु भएको छ। यस कारण बाइबलले भन्छ यूहन्ना 3:16 परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौतो पुत्र प्रभु येशूलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने अथवा येशूमाथि विश्वास गर्ने मानिस चाहिँ नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। अनन्तताको मृत्यु होइन, अनन्तताको त्यो नरकमा जलिरहनु र बलिरहनु होइन, तर अनन्त जीवन भनेको चाहिँ के हो त भन्दा नमर्नु हो साथीहरू। त्यस कारणले गर्दाखेरि तपाईँ हामी शरीरमा मर्छौँ, तर आत्माको कुरा चाहिँ हामीले सबैभन्दा महत्त्वपूर्ण सोच्नुपर्छ। तपाईँले 60 वर्ष, 70 वर्षको लागि, 80 वर्षको लागि तपाईँले कति धेरै सोच्नुहोस् त, भन्नुहोस् त, सोच्नुहुन्न ल तपाईँले? ल आज तपाईँले काम गरिराख्नुपर्छ के को लागि? त्यो आफ्नो जीवनको लागि, आफ्नो भविष्यको लागि होइन। कति वर्ष? 60-70 वर्षको लागि। एकजना मान्छेले त भनेका छन्, मान्छे 60 वर्ष बाँच्यो भने त 30 वर्ष त ओछ्यानमै बिताउँछ अरे, बेडमै ऊ लडेर सुतेरै बिताउँछ अरे। भनेपछि 30 वर्ष तपाईँले काम गर्नुहुन्छ 60 वर्ष बाँच्नको लागि, तर पनि तपाईँ एक दिन मर्नुहुन्छ होइन? धनीले पनि प्रशस्त धन कमाएर उसको धनले बचाउन सक्दैन। अनि धन कमाएको के को लागि? ल मैले यस्तो कहिले सुनेको छैन, तपाईँले सुन्नु भएको छ कि छैन साथीहरू? धनीको घरमा आज सुनको भात पाक्यो भनेर सुनेको छुइनँ, अनि धनीको घरमा चाँदीको सब्जी पाक्यो भनेर सुनेको छुइनँ। धनीले खाने पनि त्यही चामलको भात होला, त्यही रोटी होला, गरिबले खाने पनि त्यही हो। केही भिन्नता छैन। गरिबलाई पनि निन्द्रा लाग्छ, धनीलाई पनि निन्द्रा लाग्छ। सडकमा हुने जसको घर पनि छैन, झुपडी पनि छैन, उसलाई पनि निन्द्रा लाग्छ, चोरलाई पनि निन्द्रा लाग्छ, डाकुलाई पनि निन्द्रा लाग्छ, हत्यारालाई पनि निन्द्रा लाग्छ, सबैलाई निन्द्रा लाग्छ। अनि सबैजना सुत्ने उठ्ने जेसुकै भए तापनि सबैजना मर्छन्। तर सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भन्दा मरेपछि तपाईँ कहाँ जानुहुन्छ? बाइबलमा भनेको छ मरेपछि दुईटै ठाउँ जाने बाटो छ। एउटा अनन्त जीवन, अनन्त जीवनमा प्रवेश गर्छन्, अर्को चाहिँ अनन्तताको लागि नरक कुण्डतिर प्रवेश गर्छन्। त्यसकारण साथीहरू, यो भिडियो मार्फत म तपाईँलाई आज यो भिडियो सन्देश मार्फत म तपाईँलाई के भन्दैछु भन्दाखेरि, तपाईँ जिउँदो हुँदा नै तपाईँले सोच्नुपर्छ तपाईँ कहाँ जाने भनेर। एकजना व्यक्तिले भनेका थिए, जिउँदो हुँदा बाटो लागेन भने मरेपछि तर्साउँछ अरे भन्ने मैले सुनेको थिएँ। साथीहरू, तपाईँ मरेपछि, तपाईँको शरीरको अन्त भएपछि 60, 70 वर्ष, 80 वर्ष र 100 वर्षसम्म बाँचिसके पश्चात तपाईँ अनन्तताको लागि अनन्त जीवनमा जाने हो या अनन्तताको नरक कुण्डमा जाने हो भन्ने कुरोको निर्णय चाहिँ तपाईँ मरेपछि तपाईँको लागि गरेको धर्म कर्म पूजा आजाले होइन, तर तपाईँ जिउँदो हुँदा नै तपाईँले यीशुलाई विश्वास गरेको कारणले मात्रै त्यो सम्भव हुन सक्छ तपाईँ अनन्त जीवनमा जाने। त्यसकारण तपाईँले जिउँदो हुँदा नै निर्णय लिनुपर्छ भन्नु खोजेँ हो मैले। तपाईँ मरेपछि निर्णय लिन सक्नुहुन्न। जब मान्छे चिहानमा जान्छ त्यहाँ कुनै पनि बुद्धिले काम गर्दैन भन्छ उपदेशको किताबमा, त्यहाँ कुनै ज्ञानले काम गर्दैन, त्यहाँ कुनै मान्छेले सोच्न पनि सक्दैन। तर नरक जाने हो या अनन्त जीवनमा प्रवेश गर्ने हो भन्ने कुराको निर्णय चाहिँ तपाईँ जिउँदो हुँदा नै लिनुपर्ने हुन्छ।
त्यस कारणले गर्दाखेरि तपाईँले असल काम गरिराख्नु भएको होला, ठिक छ, तपाईँले राम्रो जीवन बिताइराख्नु भएको होला, ठिक छ, कसैलाई ढाँट्नु भएको छैन, चोर्नु भएको छैन, ठग्नु भएको छैन, ठिक छ, तपाईँले राम्रो जीवन जिइराख्नु भएको छ। तर त्यति राम्रो जीवनले मात्रै, तपाईँले गरेको असल कर्मले तपाईँलाई कहिले पनि नरकदेखि बचाउन सक्दैन। नरकदेखि बचाउनको लागि परमेश्वरले एउटा उपाय रच्नुभयो, त्यो चाहिँ तपाईँ नि हामीले होइन, परमेश्वरले एउटा उपाय निकाल्नुभयो, त्यो चाहिँ येशू ख्रीष्ट हो। येशू ख्रीष्टको रगतले मात्रै तपाईँको पाप क्षमा हुनेछ अनि पाप क्षमा भएका व्यक्तिहरू चाहिँ कहिले पनि अनन्तका लागि नरकमा जानुपर्ने छैन। यसकारण साथीहरू सोच्नुहोस्, यो समय अहिले नै हो। बाइबलले बताउँछ रात धेरै बिति गयो, दिन नजिक आइपुगेको छ, अब अन्धकारको कामलाई छोडेर ज्योतिलाई धारण गरौँ। यीशुले भन्नुभयो म ज्योति हुँ। यीशुलाई धारण गर्नु, ज्योतिलाई धारण गर्नु भनेको चाहिँ यीशुलाई विश्वास गर्नु, यीशुलाई चिन्नु, मेरो प्रभु हो भनेर विश्वास गर्नु साथीहरू। यसकारण तपाईँ सोच्नुहोस्, अहिले समय यही छ साथीहरू, केही पनि बितेको छैन। तपाईँले आफ्नो येशूलाई प्रभु हो भनेर स्वीकार गरेर तपाईँ अनन्तको नरकदेखि बाँच्न सक्नुहुनेछ। आजको भिडियो सन्देशलाई यहीँसम्म राख्छु। फेरि अर्को एपिसोडमा भेट्ने बाचाको साथमा म विजय सुब्बा यहाँहरूबाट बिदा हुन चाहन्छु। नमस्ते अनि जय मसीह।